नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। सबैजसो ठुला दलहरू अहिले महाधिवेशनको चटारोमा छन्, अझ भनौँ महाधिवेशनको मौसम चलिरहेको अवस्था छ। दल र तिनको नेतृत्व जनमुखी भएन, स्वार्थी भयो, असफल भयो भन्ने जनगुनासो रहेको छ। दलका नेताहरू र निर्णायक हैसियत राख्ने कार्यकर्ताहरू भने जनगुनासो अनुरूप दललाई परिवर्तन गर्ने, नेतृत्व परिवर्तन गर्ने, नीतिमा अलि बढी विश्लेषण गर्ने र त्यसलाई निखारमा लैजाने प्रयास अथवा तदारुकता देखिएको अवस्था छैन। साना दलहरू हुन् वा ठुला दलहरू हुन्, नयाँ हुन् पुरानो हुन्, सबैजसो दलहरू मूलत सत्ता शक्ति केन्द्रित र जनमुखी भन्दा जन अपेक्षा भन्दा फरक स्वार्थमा लिप्त रहेको जनगुनासो रहेको छ। ठुला दलहरू, सत्तारूढ दलहरू त को अवस्था यस्तै छ र पूर्व पञ्चहरूको वर्चस्व रहेको भनेको दल राप्रपामा अलिकति फरक खालको परिदृश्यहरू देखिएको अवस्था छ। नेतृत्वलाई चुनौती दिने र नयाँ कुरा गर्ने खालको परिस्थिति परिवेश देखा परेको छ। यो कति प्राकृतिक र कति साँच्चीकै धक्का दिने खालको छ भन्ने कुरा हेर्न बाँकी छ। भोलिबाट 15 गतेबाट राप्रपाको महाधिवेशन सुरु हुँदैछ। यसका बारेमा सिधा प्रश्न आज हामी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका नेता, अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेन। आउनु सुरु गरौँ सिधा प्रश्न। लिङ्गदेनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ राजी।
सिधा प्रश्न सुरु गर्छु। तपाईँहरूको भोलिबाट महाधिवेशन सुरु हुँदैछ काठमाडौँमा। तपाईँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ। अध्यक्षको प्रत्याशी हुने कुरामा अब चाहिँ संशय छ?
होइन, मैले सार्वजनिक रूपमै घोषणा गरिसकेको छु म यो महाधिवेशनमा अध्यक्षको उम्मेदवार रहन्छु भनेर। त्यस कारणले अब यसमा चाहिँ अब कुनै दुविधा शङ्का गर्नु छैन।
सहमतिको प्रयासका कुराहरू पनि चलिराखेका छन् अहिले।
सहमति हुनसक्छ, सहमति हाम्रो पक्षमा हुनसक्छ, किन सहमतिको पक्षमा वातावरण बन्दै गएको छ कि हाम्रा तिनवटा अध्यक्षहरू हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। तिनवटा अध्यक्षमध्ये दुईवटा अध्यक्षले छोडिसक्नु भएको छ दाबी, र एकजना अध्यक्षले त अझ डाक्टर प्रकाश चन्द्र लोहनीले त हामीलाई नै समर्थन गर्दै छोड्नु भएको छ।
डाक्टर प्रकाश चन्द्र लोहनी,
त्यस कारणले दुईटा अध्यक्षले नेतृत्व परिवर्तनलाई स्वीकार गरिसक्नुभयो। किन पशुपति शमशेरले पनि म अब उम्मेदवार रहँदिनँ, म प्रतिस्पर्धामा रहँदिनँ भन्नुको अर्थ त उहाँले अब नेतृत्व पुरानै रहनुपर्छ, मै रहनुपर्छ, हामी मध्येकै रहनुपर्छ त भन्नु भएन। यस कारणले उहाँले पनि नयाँ नेतृत्वलाई स्वीकार गर्नुभएको छ र मलाई अझै पनि आशा छ कि अन्तिम क्षणमा गएर अर्का अध्यक्ष कमल थापाले पनि सहमतिको वातावरण बनाउनुहुन्छ र नयाँ नेतृत्वलाई अगाडि सार्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई छोड्न सक्ने सम्भाव्यता, कमल थापाले छोड्न सक्ने सम्भाव्यता तपाईँ देख्नुहुन्छ?
त्यो अझै पनि सम्भावना
त्यो रह्यो भने तपाईँ सर्वसम्मत हुने हुनुभयो, होइन भने दुईजना प्रत्याशी हुने हुनुभयो भन्ने कुरा प्रष्ट भयो नि त।
हो। त्यो त प्रष्ट भयो।
कमल थापा र तपाईँका बिचको प्रतिस्पर्धामा तपाईँ अहिले जसरी तपाईँ अहिले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँ हिजो महामन्त्री पनि हुनुहुन्थ्यो, ताप्लेजुङबाट झापामा गएको मान्छे, झापामा बसेको मान्छे, तपाईँ ग्रासरुटबाट राजनीतिमा आइराख्नु भएको छ। तपाईँले अहिले कमल थापालाई अध्यक्षमा प्रत्याशी भएर प्रतिस्पर्धा गर्न चुनौती दिनु नै त्यो एउटा दुस्साहस जस्तो मान्छेहरूले भनिराखेका छन्। तपाईँले आफैले मैले कति दुस्साहस गरेँ अथवा गर्दैछु भन्ने लाग्छ कि यो स्वाभाविक हो, यो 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 स्वाभाविक प्रक्रिया अन्तर्गत मैले यो काम चाहिँ फत्ते गर्न सक्ने हैसियत राख्छु भन्ने लाग्छ?
मैले यसलाई दुस्साहसको रूपमा अथवा अस्वाभाविक घटनाको रूपमा होइन, अचम्मको रूपमा चाहिँ नि लिनुपर्छ भन्ने ठान्दिनँ। मैले सामान्य रूपमा ठानेको छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो पार्टीको रूपमा, बलियो शक्तिको रूपमा कमल थापाकै नेतृत्वमा विकसित गरेर लैजानुपर्छ भनेर पछिल्लो दिनसम्म क्रियाशील रहेको मानिस हुँ म। उहाँलाई कसो गर्दाखेरि लोकप्रिय बनाउन सकिन्छ, उहाँको व्यक्तित्व अझै मजबुत बनाउन सकिन्छ भनेर आफ्नो समय खर्च गरेको मानिस हुँ। तर खास गरी पार्टी एकीकरणपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन परिस्थिति उत्पन्न भयो र उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो र यहाँसम्म आइपुग्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी यो 2 वर्षमा हराएको जस्तो अवस्थामा पुग्यो। धवल शमशेर राणा र म जस्ता मानिसहरूलाई योजनाबद्ध ढङ्गले भूमिकाविहीन बनाइयो। त्यसबाट अब म बिग्रिने, धवल शमशेर बिग्रिने, केवल कमल थापा बिग्रिनेको कुरा मात्र होइन, पार्टी बिग्रिने कुरा मात्र होइन, पार्टीले बोकेको एजेन्डा समेत बिग्रिने र त्यो एजेन्डा समेत समाप्त हुने खतरा बढेपछि हामीले यो निर्णय लियौँ कि आउने महाधिवेशनलाई आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो पार्टीको रूपमा, बलियो शक्तिको रूपमा र राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको साझा केन्द्रको रूपमा विकसित गर्नको लागि पहिलो पाइलाको रूपमा, पहिलो कदमको रूपमा, प्रस्थान बिन्दुको रूपमा नेतृत्व परिवर्तन गरेर जानुपर्छ र त्यो नेतृत्व परिवर्तनको नेतृत्व हामीले गर्नुपर्छ भनेर हामीले यो कदम उठायौँ।
ठिक छ।
तपाईँले भने जस्तै कति मानिसहरूलाई चाहिँ अचम्म लाग्छ, अस्वाभाविक लाग्छ, आहा राजेन्द्र लिङ्गदेनले कमल थापाहरूसँग, पशुपति शमशेरहरूसँग चुनाव लड्ने आँट गर्ने, राप्रपाको अध्यक्ष हुने आँट गर्ने, त्यत्रो पूर्व पञ्चहरू मन्त्रीहरूको थाक लागेको पार्टीमा भन्ने मानिसहरू पनि छन्। अहिले पनि होइन होइन बाहिरबाट बाहिर होइन होइन बाहिरको मानिसहरूलाई त कुनै दोषै छैन होइन, हामी भित्रकै र खास गरी अहिले राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई स्वीकार गर्न नमान्ने मानिसहरूको तर्क नै त्यही छ कि तिमीभन्दा जेठो, तिमीभन्दा पहिले मन्त्री भएको, पार्टीमा योग्यता, क्षमता, योगदानको कुरा त आफ्नो ठाउँमा होला, तर मन्त्री भएको, उमेरले जेठो भएको दीपक बोहरा छन्, बुद्धिमान तामाङ छन्, तिनवटा नेतृत्वलाई बदला दिँदाखेरि पनि तिमीले कहाँ दिने हो?
त्यो बाहिरबाट मात्रै भन्ने होइन कि तपाईँहरूको दलभित्रकै पृष्ठभूमि यदि हेर्ने हो भने
उनीहरूको सकिएपछि अनि बल्ल तिम्रो पालो आउँछ भनेर चाहिँ भन्छ।
तर तपाईँले अहिले भनेअनुसार नै के भन्नुभयो भने मैले हिजोसम्म पनि काँधमा राखेर बोकेर उहाँको उचाइलाई बढाउने काम म आफैले मेरो योगदानमा गरेको मान्छे हुँ। आज एकाएक त्यस्तो तपाईँले भन्नुभयो अलिकति पार्टीको छवि धुमिल भयो भनेर तपाईँले भन्दै गर्दा पनि यो बिचमा हो त त्यो धुमिल हुने काम के गर्नुभयो उहाँले होइन, अथवा तपाईँहरूलाई अलिकति अब यो प्रतिस्पर्धामा आउने खालको हैसियत देखाउन थाल्यो भनेर साइज डाउन गर्नलाई उहाँले लागेपछि तपाईँहरूले ए होइन त हामीलाई नै ठेगान लाउन थालिसके पछाडि त किन छोड्ने भनेर तपाईँहरू प्रतिस्पर्धामा उत्रिनुभयो। कुरा के हो? दुईटा मध्ये मुख्य कुरा के हो?
अहिले दुईटा मध्ये कुरा होइन, धेरै कुरा छन् होइन, र मुख्य कुरा चाहिँ अरू नै छ तपाईँलाई सोधेको भन्दा कि हामीलाई साइजमा राख्ने प्रयत्न गर्ने कुरा होस्, पाखा लगाउने कुरा होस्, यी त तपसिलका कुरा हुन् होइन, यी यस्ता कुराहरू पनि होइन होइन, यी यस्ता कुरा छन्, तर यी महत्त्वपूर्ण कुरा होइनन्।
तर ती महत्त्वपूर्ण बनेन कि बनेनन्? अहिले धवलजी र तपाईँले यी कुराहरू
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जो विभाजित अवस्थामा थियो र विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको संसदको प्रतिनिधि सभाको निर्वाचन सामना गर्यो, त्यसको परिणाम के आयो सार्वजनिक छँदैछ। राष्ट्रिय पार्टी पनि बन्न सकेन। संसदमा केवल एक सिटमा हामीले चित्त बुझाउनु पर्यो, त्यो पनि गठबन्धनबाट भनेर सबैले भन्छन्। गठबन्धन त सबै पार्टीहरूले गरेका थिए, सबै पार्टीहरू गठबन्धनबाटै चुनाव लडेका थिए, तर त्यसको त प्रसङ्ग आउँदैन। किन तर हामी एक्लो भएको हुनाले यो चाहिँ गठबन्धन नगरेको भए यो पनि आउँदैन थियो भन्ने हिसाबले बेसी हाम्रो चर्चा हुन्छ। अनि त्यसपछि ओहो गल्ती भयो यो पार्टी विभाजित गर्न त, अब पार्टी एकीकरण नगरिकन हुन्न, नमिलिकन उपाय छैन भनेर जब पार्टी एकीकरण भयो, त्यो एकीकृत पार्टी बनेको आज 2 वर्ष पुरा हुन लागेको छ। यो झन्डै 2 वर्षको समय राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै खेर गएन, राष्ट्रिय प्रजातन्त्र पार्टीका उहाँहरू 3 अध्यक्ष बाहेक अरू सबै नेता कार्यकर्ताहरूको पनि खेर गयो
यो कन्स्ट्रक्टिभ भएन, यो रचनात्मक भएन भन्ने तपाईँको आरोप छ।
होइन। हो भएन। अनि गतिविधि शून्य भयो भनौँ न, गतिविधि शून्य भयो मात्रै होइन, विगतकै गल्ती कमी कमजोरीहरूको निरन्तरता र त्यसलाई अझै मल दिने, विगतका विकृति विसङ्गतिहरूलाई अझै हुर्काउने, संरक्षण गर्ने कामहरू हुन थाले होइन।
तपाईँले अलि अमूर्त रूपमा भने जस्तो लाग्यो।
हो होइन होइन होइन, म भन्दैछु
अझ मूर्त रूपमा भन्नु पर्यो भने स्पष्ट रूपमा कमल थापाजीले पार्टीलाई अझ अधोगतितर्फ लैजानलाई यो यो काम गर्नुभयो, त्यसकारण हामीले चुनौती नदिकन भएन।
होइन होइन यो होइन यो गर्नुभयो भन्ने पर्दैन, किनभने यति यो बिच पार्टी नै कहाँ छ भन्ने नै मानिसलाई थाहा भएन, त्यस्तो अवस्थामा भयो, भूमिकाविहीन अवस्थामा चाहिँ हामी सबै मानिसहरू रहनु पर्यो। धवल शमशेर, राजेन्द्र लिङ्गदेन जस्ता मानिसहरू समेत पार्टीको के हुन्, उनीहरूले के के गर्नुपर्ने भन्ने कुरा नै चाहिँ खोसियो होइन।
तपाईँहरूलाई भूमिकाविहीन बनाइयो, मूलत क्रियाशीलता पनि पार्टीको बिचमा चाहिँ खासै भएन।
भनेपछि होइन पार्टीको कुनै प्रकारको क्रियाशीलता होइन, हामी नरहे पनि पार्टी क्रियाशील रहेको भए एउटा कुरा हुन्थ्यो, तर यो महाधिवेशनको सन्दर्भमा पार्टी जति क्रियाशील भयो त्योदेखि बाँकी पार्टीको कुनै गतिविधिहरू भएन र यही गतिविधिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लैजाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको समाप्ति अवश्यम्भावी छ।
तीनवटा अध्यक्ष छन् भन्ने देखियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी विघटनको बाटोमा जान सक्छ। यो बिचमा उहाँहरूले सुधारका कुनै सङ्केतहरू देखाउनु भएन, विगतका गल्ती कमी कमजोरीहरू सच्याएर अगाडि जानु होला भन्ने कुनै सङ्केतहरू देखिएनन्। त्यस्तो अवस्थामा हामीले होइन सुन्नुहोस्, त्यस्तो अवस्थामा हामीले के समीक्षा गऱ्यौँ भने अब यही ढङ्गबाट पार्टीलाई अगाडि गएर विघटन हुन, समाप्त हुन दिने सुविधा हामीलाई छैन, हाम्रो पनि केही जिम्मेवारी हुन्छ, अब हामी अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ।
ठिक छ, अब तपाईँहरूले लिङ्देनजी ठिक छ, तपाईँलाई आज मात्रै डाक्टर प्रकाश चन्द्र लोहनीले म उठ्दिनँ, मेरो समर्थन राजेन्द्र लिङ्गदेनलाई छ भनेर घोषणा गर्नुभयो। पशुपति शमशेरजी अलिकति साइलेन्ट बसिराखेको अवस्था छ, म सहमति गराउने अन्तिमसम्म प्रयास गर्छु भन्नुभएको छ। डाक्टर प्रकाश चन्द्र लोहनीले योभन्दा अगाडि पनि होइन हामीहरू विश्राम गर्न तयार छौँ, दोस्रो पुस्तालाई नेतृत्व दिन तयार छु भनेर मेरै अन्तर्वार्तामा पनि भन्नुभएको थियो। तपाईँलाई के विश्वास छ कि अब यो तपाईँहरूको दलको समर्थकहरूको एउटा आम प्रवृत्तिलाई हेर्ने हो भनेदेखि झ्वाट्टै एउटा किराँतीको छोरा झापामा ताप्लेजुङमा जन्मे हुर्किएको, झापाको एउटा सामान्य ग्रासरुटबाट एउटा वडा अध्यक्षको काम गरेर आएको मान्छेलाई अहिले नेतृत्व सुम्पिहाल्न सजिलो छ जस्तो देखिँदैन। प्रवृत्ति प्रकृति हेर्ने हो भनेदेखि इभन त नेतृत्वको मात्र होइन कि कार्यकर्ताको पनि एउटा प्रवृत्ति हुन्छ, आम प्रवृत्ति हेर्ने हो भनेदेखि तपाईँलाई सहज छ, अनुकूलता छ, यो समर्थनले मात्रै पर्याप्त हुन्छ भन्ने लाग्छ कि साँच्चीकै टफ कम्पिटिसन हुन्छ, अप्ठ्यारो त छ, मैले त्यो महसुस गरेको छु भन्ने तपाईँलाई के लाग्छ अहिले?
पहिलो कुरा त म डाक्टर प्रकाश चन्द्र लोहनीप्रति आभार व्यक्त गर्न चाहन्छु कि आज यो रेकर्डमा पनि रहोस्, मैले अघि पनि भनेको छु, डाक्टर प्रकाश चन्द्र लोहनीको राजनीतिक जीवनको यो लामो यात्रामा आजको दिन नै उहाँको सर्वोत्तम दिनको रूपमा रहन्छ कि उहाँले
त्याग, उदारता,
त्यो उदारता देखाउनु भयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन केवल राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मात्र होइन, बाहिर पनि अन्य दलहरूमा पनि नेतृत्व परिवर्तनको पुस्तान्तरणको कुरा उठिराखेको छ नि, तर कसैले आँट गरिराखेको छैन। न त्यो अर्को पुस्ता नयाँ पुस्ता भन्नेले आँट गरेको छ, न त्यो नयाँ पुस्ताको कुरा उठाउनेहरूलाई पुरानो नेतृत्वले यो प्रकारको उदारताका साथ ठाउँ छोडिदिने आँट गरेको छ। र डाक्टर प्रकाश चन्द्र लोहनीले त्यो काम गर्नुभयो। त्यस कारणले उहाँले एउटा इतिहास निर्माण गरेर चाहिँ आज जानुभएको छ। उहाँप्रति फेरि पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब कतिको गाह्रो छ भन्ने कुरा चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा लिगेसीबाट आएको छ। त्यो लिगेसी पनि कस्तो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका हर कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दा पनि पशुपति शमशेर राणाको मान्छे, कमल थापाको मान्छे, प्रकाश चन्द्र लोहनीको मान्छे भनेर विभाजित भएर आउने।
कमल थापाको मान्छे, गुटको मान्छे जस्तो
एउटा होइन, एउटा मान्छे देखिने बित्तिकै उहाँ डाक्टर साहबको मान्छे हो, अनि अर्को कसैको नाम पढ्यो भने उहाँ राणाको मान्छे हो, उहाँ कमल थापाको मान्छे हो भनेर यसरी यो पृष्ठभूमिबाट राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँसम्म आइपुगेको छ।
राणाजीको, थापाको, त्यस्तो अवस्थाको ब्याकग्राउन्ड पृष्ठभूमि त्यस्तो थियो।
यस्तो बिचमा कुनै लिगेसी बिना हामीले नेतृत्व परिवर्तनको कुरा उठाएर धवल शमशेर राणा र मैले र अरू साथीहरू पनि थुप्रै हुनुहुन्छ, हाम्रा अग्रजहरू पनि हुनुहुन्छ, खास गरी अहिले प्रतिनिधिको रूपमा हामी दुईजनाले जुन कुरा उठायौँ मानिसहरूका लागि यो असम्भव जस्तो, अचम्म जस्तो कुरा हो होइन।
जस्तै तपाईँहरू राज संस्थाका सन्दर्भमा पोजिटिभ हुनुहुन्छ, त्यसको पुनर्स्थापनाको निम्ति अभियान चलाइराख्नु भएको छ, तथापि तपाईँहरूसँग धेरै निकटता भए जस्तो बुझिएको अवस्था छैन। कतिपयले राजाकै निकट भनेकाहरूले दल खोलिराखेका छन्, गुट खोलिराखेका छन्, विभिन्न अभियान चलाइराखेका अवस्था छ। त्यो हेर्दाखेरि तपाईँहरूका प्रति, तपाईँहरूको पार्टीका प्रति धेरै पोजिटिभ भएर एकदम निकट सम्बन्ध भए जस्तो नदेखिएको कारणले मैले त्यो प्रश्न सोधेको। र अर्को प्रश्न के छ भनेदेखि तपाईँहरू हिन्दुत्वको नारा र मुद्दा बोकेर हिँडेको अवस्थामा भारतीय हिन्दूवादी शक्तिको पनि सिम्प्याथीको निकै ठुलो अर्थ राख्छ। तपाईँहरूका सन्दर्भमा चाहिँ कमल थापाजीले अलि बढ्ता सिम्प्याथी पाइराख्नु भएको छ कि भन्ने आशंका हामीलाई बाहिरबाट त्यो छ। त्यो तपाईँका सन्दर्भमा र कमल थापाजीका सन्दर्भमा के हो त्यो अलिकति प्रश्न पार्नुहुन्छ?
उहाँको सन्दर्भमा के छ उहाँले नै जान्ने कुरा हो। तर मलाई आज पनि स्पष्ट साथ भन्छु कि अभियोग आएको थियो कि यो विदेशीहरूले इन्डियन के स्वयंसेवक चाहिँ भारतीय स्वयंसेवक सङ्घले राजेन्द्रलाई चाहिँ उकासेको बुझिँदैछ, यो हाम्रो लागि खतरनाक हो भनेर कुरा गर्ने साथीहरू पनि चाहिँ भेटियो, कति नेताहरूले भनेको कुरा पनि सुनियो। तर म चुनौतीका साथ भन्छु, त्यस प्रकारको कुनै पनि साँठगाँठ सम्पर्क सम्बन्ध कसैले प्रमाणित गर्छ भने म त्यसकोमा गएर नोकर बस्न तयार छु, तीन टुक्रा काटिन तयार छु।
कुनै साँठगाँठ छैन।
म त्यस प्रकारको कुनै पनि विदेशी शक्ति सङ्गठनहरूको सहयोगबाट राजनीतिमा टिकिराखौँला, रहौँला, पार्टीको अध्यक्ष बनाउला भन्ने योजनामा छैन।
तपाईँ पूर्णतया राष्ट्रवादी पाराले माटो अनुकूल माटोबाटै उम्रिएर आफ्नो सन्दर्भमा आफ्नो एजेन्डा अगाडि बढाएर लिएर जान्छु, अरूको बुइ चढेर म गर्दिनँ भन्नु खोज्नु भयो तपाईँले?
होइन, म भुइँ मान्छे हुँ, भुइँबाट उठेर आएको मानिस हुँ, मेरा निश्चित आदर्शहरू छन्। सांसद हुनु, मन्त्री हुनुलाई मात्रै राजनीति मान्नु हो भने अथवा राजनीतिमा लागेर पैसा कमाउनुलाई नै उपलब्धि मान्नु हो भने मेरा लागि अरू थुप्रै बाटाहरू थिए। तर मैले यो कष्टकर बाटो किन रोजेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो किन रोजेँ, र मेरो चाहिँ आफ्नो छुट्टै मान्यताहरू छन् र देशभन्दा माथि केही छैन, हामी सबैभन्दा माथि देश छ। यो देशको अहित हुने खालको कुनै पनि क्रियाकलाप गरेर सांसद, मन्त्री, पार्टीको नेता हुने मेरो अभिष्ट छैन, होइन छैन र त्यो चाहिँ मेरो कुनै उद्देश्य छैन र म गर्दैन।
शक्तिमा पुगेर मात्रै भए अर्थ छैन, अरूको बुइ चढेर शक्तिमा पुगेर पनि केही हुँदैन भन्ने कुरा हो। तर अब सिम्प्याथी राख्छन् भनेदेखि जस्तै तपाईँले जे मुद्दा बोकिराख्नु भएको छ त्यसलाई सहयोग हुन्छ भनेदेखि त्यसलाई एक्सेप्ट गर्ने कुरा, स्वीकार गर्ने कुरा त स्वाभाविक होला नि त फेरि,
त्यसलाई कसैले गर्छ भने त्यसको होइन, त्यसमा कुनै ऊ छैन, तर कसैको प्रभाव र दबाव मैले स्वीकार्दिनँ।
अथवा अरूबाट सञ्चालित हुने कुरा चाहिँ तपाईँबाट हुँदैन भनेर तपाईँले भनिराख्नु भएको छ। अरू सञ्चालित हुन सक्ने सम्भाव्यता छ, तपाईँलाई त्यस्तो लाग्छ?
अब म गर्दिनँ, म रहँदिनँ, म प्रभावमा रहँदिनँ।
प्रभाव त
अब अरूको कुरा अरूलाई नै सोध्नुहोस्।
शङ्का आशंका अथवा त्यस्तो खालको गतिविधिहरू केही छैन होइन?
अहिले म त्यस्तो व्यक्त गर्दिनँ, म त्यस्तो गर्दिनँ, म कसैलाई चोट पुर्याउने कुरा गर्दिनँ।
अब यो हिन्दुत्वको सन्दर्भमा चाहिँ नेपाली जनतामा, आम नेपाली जनतामा धेरै ठुलो जनसङ्ख्या हिन्दूको भएको अथवा यो सनातन धर्मावलम्बीहरू बढी भएको कारणले गर्दाखेरि तिनलाई आकर्षित गर्नको निम्ति राजनीतिक एजेन्डा बनाउने गरेको भन्ने कुरा पनि आलोचनाको सन्दर्भहरू छ। अब यो हिन्दुत्वको सन्दर्भमा चाहिँ तपाईँ किराँतीको छोरा, लिम्बूको छोरा, यसको एजेन्डा बोक्ने हो भनेदेखि हिन्दूले नै बोक्दा राम्रो हुन्छ होला भन्ने त आग्रह पनि त हुनसक्छ नि, तपाईँले किन बोक्ने?
पहिलो कुरा 62-63 को राजनीतिक परिवर्तनपछि हामीले जो हिन्दू राष्ट्रको मुद्दा उठायौँ, त्यसबेला त यो धेरै मान्छेले मान्छन्, लोकप्रिय हुन्छ, लोकप्रिय छ भनेर उठाएकै होइन नि। किन त्यसबेला धर्मनिरपेक्षताको विरोध गर्दाखेरि त जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। त्यसमाथि पनि म लिम्बूको छोरा, जनजाति आन्दोलन उठिराखेको थियो, सारा जनजातिहरूमा हामी चाहिँ हिन्दू होइन, यही हिन्दू धर्मका कारण हाम्रो सारा प्रगति र विकास रोकियो भनेर प्रचार भइराखेको बेला मैले हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँड्नु कति कठिन थियो होला।
हाम्रो बेग्लै पहिचान छ भन्ने।
तर त्यो कठिन र अप्ठ्यारो परिस्थितिका बीच पनि यो मुद्दा हामीले उठाएर लानु भनेको हाम्रो कुनै व्यक्तिगत स्वार्थ अथवा यो लोकप्रिय एजेन्डा हो भनेर उठाएको होइन, देशको यो स्थायित्वको आधार हो र देशको आवश्यकता हो भनेर हामीले उठाएको र अहिले समयक्रममा यो लोकप्रिय बनेर पनि आएको छ। र यसलाई फेरि पनि चाहिँ मैले भन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गरेको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। यो क्षेत्री बाहुनले उठाउनु पर्ने थियो नि त, जो जन्मले कर्मले हिन्दू थियो, तर ऊ नै धर्मनिरपेक्षतालाई को पक्षमा उभियो। नेपालको इतिहासमा तीनटा बाहुनको छोराहरू गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव कुमार नेपाल, एक दिन एक समय यस्तो शक्तिशाली ठाउँमा उनीहरू पुगे कि उनीहरूले जे भने पनि हुने भयो, हैन। उनीहरूले खालि लोग्ने मानिसलाई स्वास्नी मानिस र स्वास्नी मानिसलाई लोग्ने मानिस मात्रै बनाउन सक्दैनथे, अरू जे पनि बनाउन सक्थे। त्यस्तो अधिकार र शक्ति प्राप्त गरेको बेला उनीहरूले सबभन्दा पहिले देशलाई धर्मनिरपेक्ष बनाए।
त्यो चाहिँ गलत थियो एकदमै।
होइन होइन होइन, सुन्नुहोस् है, होइन होइन, सुन्नु न, होइन, धर्मनिरपेक्ष बनाए बने।
अहिले अलिकति त्यो क्रिटिकल कुरा गरौँ न तपाईँसँग आज अब
अब हिन्दू राष्ट्रको मुद्दा त म लिम्बूको सराले नै उठाउनु पऱ्यो नि, बोक्नु पऱ्यो नि, के गर्ने?
तर यो राजनीतिको मुद्दा भनेको जनजीविका, जनसरोकार, जनभावना, जनताका मुद्दाहरूमा बढ्ता केन्द्रित हुनुपर्नेमा जनता को धेरै छन्, को जातको मान्छे बढी छ, कुन क्षेत्रका मान्छेहरूको कुरा उठायो भने राजनीति चल्छ, कुन धर्मको कुरा गर्यो भने राजनीतिमा वर्चस्व प्राप्त हुन्छ भनेर त्यसलाई राजनीतिको मुद्दा बनाउने कुरा चाहिँ उपयुक्त होइन। 21औं शताब्दीको अनुकूल बिहे होइन अथवा मेरिटोक्रेसी अन्तर्गत त्यो पर्दैन, त्यो त नितान्त राजनीतिक स्वार्थका आधारमा उठाइने कुरा हो। त्यसकारण धर्मबाट राजनीति अलग गर्ने कुरा जायज हो भन्ने मान्यता पनि त एकदमै मजबुत छ नि त। फेरि
होइन, त्यो चाहिँ असाध्यै सतही कुराहरू हुन्, होइन। धर्म र राजनीति अलग चिजै होइन र हामीले धर्मको कुरा उठाएर अन्य कुराहरूलाई बिर्सन खोजेको पनि होइन। नेपालको सन्दर्भमा हिन्दू राष्ट्रको कुरा, राज संस्थाको कुरा जो हामीले उठाउँछौँ, कति मानिसहरू भन्छन् ए राजा हिन्दू राष्ट्रको मुद्दा बाहेक तिमीहरूको अर्को कुनै मुद्दा छैन, यत्रो भ्रष्टाचार छ, यत्रो विथिति विसङ्गतिहरू छ, बेरोजगारी व्याप्त छ। हामीले यही कुरा हो कि राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। राज संस्था हिन्दू राष्ट्र होइन होइन हो होइन हो हो, त्यसको आधारमा जब देशले शान्ति र स्थायित्व प्राप्त गर्छ अनि जनताका प्रतिनिधिहरूले देशमा विकास र समृद्धिका कुराहरू गर्ने हो है।
तपाईँ टेक्ने बेस हो त्यो, त्यसमा चढेर मात्रै विकास र अरू कुरा गर्न सकिन्छ भन्ने तपाईँको कुरा।
त्यसको होइन, सुन्नुहोस् है, त्यस कारण देशको
तर लिङ्देनजी, तपाईँले त्यसो भन्दै गर्दा पनि तपाईँ हिजो पनि त हामीले त टेस्ट त गरेकै हो नि, राजा पनि थिए, हिन्दू राष्ट्र पनि थियो, यी शान्ति पनि त्यति बेला सबैभन्दा बढ्ता शान्ति सुरक्षाको अवस्था पनि थिएन, विकास पनि चरम अवस्थामा पुगेन।
होइन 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 हो होइन होइन,
टेस्टेड एन्ड फेलियर एजेन्डा तपाईँहरूले अहिले लिएर आएर नयाँ कुरा कसरी मानिदिने जनताले भन्ने प्रश्न पनि त छ नि।
तपाईँको त्यो फेल एजेन्डा होइन रहेछ, त्यो अत्यावश्यक रहेछ भन्ने कुरा त यो पछिल्लो कालखण्डले प्रमाणित पनि गरेको छ, होइन होइन हो होइन होइन होइन।
दलहरूको अक्षमताले तपाईँहरू फर्स्ट एडको तपाईँलाई अनुकूल मत प्राप्त भइरहेछ, त्यो चाहिँ हुनसक्छ नि त फेरि।
तपाईँले के बुझ्नुहोस् भने राजुजी, हिजो जुन कालखण्डमा तपाईँले देशमा अशान्ति पनि थियो भनेर भन्न खोज्नु भएको छ, जो चाहिँ 52 साल फागुन 1 गते पछिको द्वन्द्वको होइन, त्यो राज संस्था या हिन्दू राष्ट्रको कारणले होइन कि त्यो पनि राजनैतिक दलहरूको अकर्मण्यता र असफलताको कारणले आएको अवस्था थियो है।
हो,
त्यस कारणले राज संस्था हिन्दू राष्ट्र अस्थिरताको र अशान्तिको कारक हुँदै हुँदैन, होइन।
तपाईँहरू मेरिटोक्रेसीलाई एकदमै हामी फेभर गर्छौँ, पक्षमा छौँ। जनताका एजेन्डाहरू अथवा जनभावनाहरू अथवा जनतालाई सर्वोच्च स्थानमा पुर्याउने, जनतालाई मालिक बनाउने, जनता जनार्दन भन्छौँ नि हामी, त्यो जनार्दन बनाउने कुरामा कहीँ कम्प्रोमाइज हुँदैन भन्ने कुरा जनतामा यदि तपाईँहरूले स्थापित गर्नु भएन, अकाउन्टेबल नभइकन म हिन्दूको नाममा, म राजावादीको नाममा म राजनीति गर्छु भन्न थाल्नुभयो भने तपाईँहरूलाई पत्याउने कुरा कहीँ न कहीँ फेरि कमजोर हुन सक्दैन।
सुन्नुहोस्, हामीले राजाको नाममा हिन्दू राष्ट्रको नाममा मात्रै राजनीति गर्ने होइन। यी त हामीले अगाडि सारेका मूल मुद्दाहरू भए, मैले अघि पनि भने ती देशका स्थायित्वका आधार हुन्। त्यसपछि त अरू हामीले के भनेका छौँ, जनता सर्वोपरि हो, जनताको माथिको चाहिँ सार्वभौमिकता, त्यो चाहिँ अब होइन, त्यो होइन होइन होइन, त्यो त कहिले पनि चाहिँ नि अपहरण गर्न नसकिने होइन, नहुने वस्तु होइन, वस्तुको रूपमा चाहिँ नि हामी सबैले स्वीकार गरेकै छ।
सार्वभौम सत्ता सम्पन्न जनता भन्ने कुरा चाहिँ हामी मान्न तयार छौँ भन्ने कुरा तपाईँ मान्नुहुन्छ। नहुने बिचमा भएको
अहिले पनि हामीले भन्दा के भनेको छौँ कि राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, राष्ट्रका संवैधानिक अङ्गहरूमा नियुक्तिको लागि पारदर्शी र खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्ने, योग्यता क्षमताको आधारमा जान पाउने, देशले दिने सेवा सुविधाहरू जातको आधारमा होइन गरिबीको आधारमा दिनुपर्छ भन्ने, यी जनजीविकासँग सम्बन्धित कुरा होइन।
ठिक छ, तपाईँहरूको यो एजेन्डा स्थापित गर्नको निम्ति तपाईँहरूले अब पार्टीलाई ठुलो बनाउनुहुन्छ, मत धेरै लिएर आउनुहुन्छ, अनि यो संविधानमा भएका प्रावधानहरूलाई परिवर्तन गरेर गर्नुहुन्छ अथवा होइन आन्दोलनको मार्फत यसलाई परिवर्तन गर्नुहुन्छ, के हो तपाईँहरूको ठ्याक्कै सिधा प्रश्नको सिधा जवाफ दिनुहुन्छ सर?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो नेतृत्वले अङ्गीकार गरिराखेको कुरा चाहिँ यो संविधानसँग सहकार्य गर्दै जाने र यो संविधानबाटै हामीले यही भित्रबाट परिवर्तित गर्ने भनेको छ।
तपाईँहरूको लक्ष्य,
तर अब आउने नयाँ नेतृत्वले संसद र सडक दुईटै प्रयोग गर्छ। हामीले
तपाईँहरूले ल्याउन खोजेको व्यवस्था सडकबाट को बलको पनि प्रयोग हुन्छ, मतको प्रयोग अथवा संसदको प्रयोग पनि हुन्छ।
हो होइन भोलि हो दुवै प्रयोग गर्छ
ठ्याक्कै संविधानको संशोधनबाट कति तपाईँहरूले गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, सडकबाट चाहिने र हुने कुरा चाहिँ के?
हामी। हो होइन, भोलि हामीले संसदमा आवश्यक मत प्राप्त गर्न सक्यौँ, त्यहाँ त संविधानमा संशोधनको व्यवस्था छँदैछ। संविधानमा अब अपरिवर्तनीय कुनै पनि चिजहरू छैनन्। तर हामीले त्यो क्षण आउनुभन्दा अगाडि नै लाखौँ जनता सडकमा ल्याउन सक्ने परिस्थिति बन्यो भने जनदबाब सिर्जना गरेर पनि हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ।
कि त्यति बेला पनि संविधान सभा बन्छ कि अथवा फेरि घोषणा हुन्छ, शाही घोषणा हुन्छ?
होइन होइन जनता नै सडकमा आयो भने दलहरू सबै सहमतिमा आउने बाध्यकारी परिस्थिति आउन सक्छ नि त। भोलि संसद घेर्ने परिस्थिति भयो, सिंहदरबार घेर्ने परिस्थिति भयो, आखिरी होइन होइन अब भोलि त्यस बेला त्यसपछि होइन होइन त्यस बेला चाहिँ राजनीतिक दलहरूको सहमति बन्न सक्छ, गोलमेज राजासहितको चाहिँ नि सबै शक्तिहरूको गोलमेज सम्मेलन हुन सक्छ।
त्यति बेलाको संरचना परिवर्तनको अथवा खाका तयार गर्ने कुरा संविधान सभाले गर्छ कि अथवा त्यस्तै खालको 46 सालमा पछि सहमतिमा?
त्यस बेला त अनेक प्रक्रियाहरू निर्धारण हुन सक्छ। हिजो त्यही काङ्ग्रेस कम्युनिस्टले चाहिँ संविधान सभा मात्रै नदिँदाखेरि माओवादी चाहिँ जङ्गल जानु पर्यो, देशले 10 वर्ष द्वन्द्व बिहोर्नु पर्यो र देशले यस प्रकारको क्षति बिहोर्नु पर्यो र यस प्रकारको अस्थिरता बिहोर्नु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ। हामी अन्त्यमा छौँ लिङ्गदेनजी।
हजुर,
अन्त्यमा तपाईँलाई भन्न मन लागेको छुटेको कुरा केही छ भने छोटोमा कृपया भनिदिनुहोस् प्लिज।
म खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूलाई नै आह्वान गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा विभाजित हुन नदिनको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभाजित नभए पनि एउटा सानो पार्टीको रूपमा मात्रै रहिराख्ने परिस्थिति होइन, त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बृहत र ठुलो पार्टी बनाउनको लागि अहिले हाम्रो हातमा एउटा निर्णायक समय आएको छ, त्यो शक्ति प्राप्त छ र विवेकसम्मत प्रयोग गर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउने कामको एउटा प्रस्थान बिन्दुको रूपमा यो नेतृत्व परिवर्तनलाई ग्रहण गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
निर्णायक समय आएको छ, त्यसको विवेकसम्मत प्रयोग होस् भन्ने तपाईँको। ओके, हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, राप्रपाका नेता, अध्यक्षका प्रत्याशी, उहाँहरूको महाधिवेशन चलिरहेको अवस्था छ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।